सत्रमा अध्यक्षताको रूपमा अध्यक्षता ग्रहण गरिराख्नु भएका नेपाल तामाङ विद्यार्थी घेदुङका अध्यक्ष दिनेश कुमार लोज्यू, त्यसै गरी यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय कुमारी मोक्तानज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल तामाङ घेदुङका सङ्घीय अध्यक्ष मोहन गोले तामाङज्यू, त्यसै गरी मञ्चमा आसीन रहनुभएका सह अध्यक्ष कुमार घिसिङज्यू, वरिष्ठ उपाध्यक्ष रामकृष्ण लोज्यू र त्यसै गरी गोले वंश समाजका अध्यक्ष हाम्रो जयप्रसाद गोलेज्यू, त्यसै गरी यहाँ मञ्चमा रहनुभएका विभिन्न तह तबकामा विभिन्न सङ्घ सङ्गठनमा नेतृत्व गरिराख्नुभएका सम्पूर्ण नेतृत्व तामाङ नेतृत्वगणहरूमा र तामाङ कलाकार तपाईँ तामाङ विद्यार्थीहरूमा मेरो तर्फबाट र सम्पूर्ण सल्लाहकारहरूको तर्फबाट नेपाल तामाङ विद्यार्थी घेदुङको निवर्तमान अध्यक्ष भएको हैसियतले र अहिले नेपाल तामाङ घेदुङको उपमहासचिवको हैसियतले यहाँहरू सबैलाई स्वीकार्नुहोस् लस्सो फ्याफुल्ला। अब तपाईँहरूको बिचमा अघि कार्यक्रम सञ्चालक मित्रले भनिसक्नु भएको छ, छोटो राख्नुहोस् भन्नुभएको छ, त्यस कारणले म छोटोमै संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु, त्यो पनि तपाईँहरूको अनुमतिले। यतिखेर हामीले 2050 सालबाट स्थापना गरेर हामीले डोराउँदै ल्याएको जुन खालको नेपाल तामाङ विद्यार्थी घेदुङको आज हामीले 8औं सङ्घीय महाधिवेशन गर्न लागिरहेका छौँ। यो जुन खालको नेपाल तामाङ घेदुङको जुन जीवनमा विभिन्न आरोह र अवरोहहरू पार गर्दै हामीले धेरै समस्याहरूसँग चाहिँ मुकाबिला गर्दै हाम्रो आदिवासी जनजाति आन्दोलनको सन्दर्भमा, तामाङ विद्यार्थी आन्दोलनको सन्दर्भमा, नेपाल तामाङ समुदायकै अग्रणी भूमिका खेलिरहेको नेपाल तामाङ घेदुङको सन्दर्भमा किन नहोस्, यो नेपाल तामाङ विद्यार्थी घेदुङले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। त्यसकारणले हामी गर्वका साथ भन्न सक्छौँ, यो नेपाल तामाङ विद्यार्थी घेदुङ नेपाल तामाङ घेदुङ लगायत विभिन्न ठाउँको सङ्घ संस्थाहरूको, विभिन्न राजनीतिक विद्यार्थी सङ्गठनहरूको, विभिन्न राजनीतिक पार्टीको चाहिँ नेतृत्व स्थानसम्म पुर्याउनको लागि हाम्रो यो तामाङ विद्यार्थी घेदुङबाट हिजो विगतमा भएका नेतृत्वहरूले आज नेतृत्व गरिराखेको छ। त्यसकारणले हामीहरूले नेपाल तामाङ घेदुङमा लागेर अथवा नेपाल तामाङ विद्यार्थी घेदुङमा लागेर के हुन्छ के बन्छ भन्ने खालको चिन्ताको विषयवस्तु छ भने यो हामीले एउटा सिक्ने प्लेटफर्म हो। यसबाट चाहिँ उत्पादन भएका तामाङ विद्यार्थी कार्यकर्ताहरूले भोलि गएर सिँगै तामाङ समुदायको आन्दोलन हाँक्न सक्ने चाहिँ विद्यार्थी नेतृत्व र तामाङ समुदायको नेतृत्व जन्माउने यो नर्सरी हो। त्यसकारणले यो नर्सरीमा काम गर्दै गर्दाखेरि तपाईँ तामाङ विद्यार्थी साथीहरूले हामी सबैले अत्यन्तै सुझबुझका साथ चाहिँ हामीले तामाङ समुदायलाई भोलिको भविष्यको दिनमा कहाँसम्म पुर्याउने त्यो नीतिगत निर्णयहरू, त्यो छलफलका विषयवस्तुहरू हामीले बन्द सत्रमा गर्नेछौँ। त्यो नीतिगत विषयवस्तुहरूमाथि हामीहरूले अत्यन्तै घनीभूत रूपमा चाहिँ गम्भीर रूपमा छलफल गरेर हाम्रो तामाङ विद्यार्थीहरूको महत्त्वपूर्ण विषयवस्तुहरू के हुन्, हाम्रा सवालका विषयवस्तु के हुन्, ती सबै विषयवस्तुमा हामीले हाम्रा चाहिँ त्यो बन्द सत्रमा छलफल गर्दै हामीले आगामी दिनको कार्यकालको लागि तामाङ विद्यार्थी घेदुङको नेतृत्वको लागि चाहिने कार्यदिशा, हाम्रो चाहिँ साङ्गठनिक कार्यदिशाहरू तय गर्दै नेपाल तामाङ विद्यार्थी घेदुङको 8औं सङ्घीय महाधिवेशन हामीले सम्पन्न गर्नेछौँ। त्यसकारणले यो सम्पन्न हुँदै गरेको यो नेपाल तामाङ विद्यार्थी घेदुङको जुन 8औं महाधिवेशन छ, यहाँसम्म ल्याउनको लागि म लगायत हामी सबैजना मिलेर र हाम्रो विशेष गरी दिनेश लोज्यूको अध्यक्षतामा यहाँसम्म ल्याउन सफल बनाउनु भएकोमा, यहाँको यो दिनसम्म ल्याउनु भएकोमा उहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो नेपाल तामाङ घेदुङको उपमहासचिव मात्र नभएर भातृ सङ्गठनहरू हेर्ने जिम्मेवारीको प्रमुखको हिसाबले पनि म उहाँलाई चाहिँ यहाँसम्म चाहिँ जुन खालको सङ्गठनलाई डोराएर लिएर आउनुभएको छ, नेतृत्व गरेर लिएर आउनुभएको छ, उहाँलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र बाँकी सम्पूर्ण टिमका साथीहरूलाई आगामी दिनहरूमा कोही साथीहरू यहाँबाट बिदा हुनुहुन्छ होला, कोही साथीहरू यसै कमिटीमा फेरि बन्दै गरेको नयाँ कार्य समितिमा पनि रहनुहुन्छ होला। त्यो बन्दै गरेको कार्य समितिमा रहनुभएका साथीहरूले अत्यन्तै सभ्य ढङ्गले अत्यन्तै चाहिँ गम्भीर रूपमा चाहिँ नेपाल तामाङ विद्यार्थी घेदुङलाई चाहिँ हाँक्नुपर्ने आवश्यकता छ। त्यो तपाईँहरूको काँधमा आइहालेछ भने पनि तपाईँहरूले त्यसलाई चाहिँ सहर्षताका साथ स्वीकार्दै अगाडि बढाउनु पर्ने जिम्मेवारी तपाईँहरूको बिचमा आउन सक्छ। यतिखेर म यहाँहरूको बिचमा सम्मेलनको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। यहाँ हामीहरूले सम्मेलन भने पछाडि सबै साथीहरूलाई चाहिँ नेतृत्वमा चाहिँ आफू उभिन पायो भने, आफू नेता बन्न पायो भने सबैले मनसाय त्यस्तो खालको हुन्छ, नेता बन्न मन लाग्छ।
तर मैले विगतको दिनमा चाहिँ कति योगदान दिएँ र भोलिको दिनमा कति समय दिन सक्छु, कतिको योगदान दिन सक्छु भन्ने कुरालाई मध्यनजर गर्दै हामीले सर्वसम्मत ढङ्गले नेपाल तामाङ विद्यार्थी घेदुङको आगामी कार्यको लागि नयाँ नेतृत्व चुन्न सकोस् र अहिलेसम्म यहाँसम्म चाहिँ जुन गतिविधिहरू गर्दै यहाँहरूले ल्याउनु भएको छ, यहाँहरू सबैलाई यो सम्मेलन सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै र आगामी दिनमा बनेको जुन खालको बन्दै गरेको कार्य समिति छ, यो हामी सबैको साझा सवालका विषयवस्तुहरूलाई उठाउन सक्ने कुराहरू त्यस्तो खालको चुस्त, दुरुस्त, सक्षम, योग्य, सबल नेतृत्व चुन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूको बिचबाट म आफ्ना भनाइहरू अन्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। लास्सो फ्याफुल्ला।